पोर्से गाडी गाइज नेपालमा बिरलै पाइन्छ। यो कतिवटा जति होला दाइ नेपालमा?
दुईटा।
दुईटा। ल खोल्नु त इन्टेरियर हेरौँ भित्रको, मैले त हेरेको छैन त गाडी त। ल गाइज अब पोर्से गाडीभित्र चढेर हेरौँ। लाइफमा पहिलोचोटि सबसे महँगो पोर्से कार चढ्दैछु म। गाडीमा उड्छ त अर्काको गाडी यार। जिन्दगीमा यस्तो गाडीभित्र नि चढ्ने मौका पाइयो फाइनली दाइले गर्दाखेरि। यो चाहिँ हाम्रो दिलीप दाइहरूको अफिसको गाडी रहेछ, मलाई थाहै थिएन। ठ्याक्कै विकास दाइले लिएर आइदिनु भएको छ। विकास दाइसँग पनि भेट्ने मौका पाइयो अनि नयाँ मोडल गाडीमा पनि चढ्ने मौका पाइयो। आजको भिडियोमा स्पेसल दाइलाई म आज खाजा खुवाउँछु। मलाई तपाईँको दाइको गाडीमा चढाउनु भयो, दाइलाई म खाजा खुवाउँछु। हेलो नमस्ते सबैजनालाई, गुड मर्निङ। बिहान बिहानमा के गरिरहेको छ, यता पछाडि हिटर जलिरहेको छ होइन, जलिरहेको छ होइन, बलिरहेको छ। अनि हामीले हिजो बेलुकादेखि हिटर अन गर्न थाल्यो किनकि अति जाडो हुन थाल्यो अनि मम्मीको हातहरू पनि कक्रिन थाल्यो, त्यो भएर अनि हिटर चाहिँ हामीले बाल्न थालेको। अनि म बिहान बिहान चाहिँ खाना खाँदैछु अहिले चाहिँ। जस्ट देख्न सक्नुहुन्छ मेरो बिहानको चाहिँ यस्तो हुन्छ खाना। यस्तो त के म प्रायः यस्तै नै देखाइरहेको हुन्छु। ढेँडो भइहाल्यो, यो आलुको दाल, दाल होइन तरकारी होइन, अनि यहाँ आँपको अचार, खोर्सानी, सलाद, पानी छ। यो खाएर अहिले 9 बज्न 10-15 मिनट छ। अब खाएर अनि म हाम्रो आरएनजिसी एयरपोर्ट जान्छु। एयरपोर्टबाट अनि उताउति अफिस जाने काम छ होइन। आजको मेरो दिनको सुरुवात कसरी हुन्छ त, म दिन के गरेर कटाउँछु त भन्ने बारेमा म डिटेलिङ देखाउँछु। आजको दिन मेरो कस्तो रहन्छ त, मेरो रुटिन, डेली लाइफ रुटिन कस्तो हुन्छ, म बिहानदेखि बेलुकासम्म। अहिले उठेर त भर्खर अब नुहाइ धुवाइ गरेँ, ब्रस स्रस मात्रै गरेँ हो, एक्सर्साइज गरेँ, अब कुनै दिन देखाउँला। ल गाइस अफिसको लागि रेडी भयो होइन। म सिधै एयरपोर्ट पुग्छु गाडी लिएर। ल गाइस म गाडीमा आइसकेँ। अब भनेदेखि म एयरपोर्ट जान्छु, एयरपोर्टबाट सिधै अफिस जान्छु। एयरपोर्टमा काम छ। यहाँनिर यो के हो यो सरको टिफिन रहेछ। गाइज बिहान बिहानै गाडीभित्र पस्नुपर्छ है। पहिलाचोटि त यस्तो चिसो बनाउँछ नि, यसरी चिसेर। अब मैले फेरि 2-3 दिन भयो गाडी नचलाएको। अब हिजो त्यो स्टुडियोतिर गएको थिएँ रेकर्डिङतिर, त्यति बेला पनि मैले बाइकै लिएर गएँ। आज चाहिँ स्पेसली मेरो डेली रुटिनहरू म देखाउने छु, भन्ने छु के के गर्छु त म दिनभरिमा। यहाँ अगाडि गाइज एउटा पठाउवालाले यस्तो युटर्न माऱ्यो नि, मेरो झन्डै फोक्सो निस्क्यो। त्यो अहिले स्वाट्टै कटेर उताको होइन, एफजेडमा थियो। अब के गर्ने, काल खोजेकै त भन्नु पर्ला नि यार, के गर्यो होला। होइन उताबाट आफ्नै सुरमा पो आइरहेको थियो त, अलिकति ग्याप के देख्यो है, यस्तो युटर्न हाने कि है। मैले त हान्थेँ हान्थेँ त्यो मान्छेलाई मबाट उम्केको भए यताबाट स्वाट्टै आएको गाडीले पनि प्ल्याज बनाइदिने टाइपको हुन्छ नि। अनि अलिक पर युटर्न लिइसकेपछि कस्तो घुरेर हेर्छ कि मलाई, सब मिल्ने भयो झरेर यस्तो हान्नु मन लागेको थियो नि यार। यस्तो लापरवाहीले हुँदैन क्या, मिसिनरी चिज हो। अब ब्रेक ठाउँको ठाउँ यसो नलाग्न नि, मैले झ्याप्पा हानेर ब्रेक होइन, ठाउँको ठाउँ नलाग्न पनि त सक्छ नि त होइन। मैले त मार्छु भनेर त म कसैलाई हान्दिनँ नि त। अब पाइलटले पनि म आज एक्सिडेन्ट गराउँछु, ड्राइभरले पनि म आज गाडी पल्टाउँछु भनेर त कुदाउने होइन नि त। मैले पनि जानी जानी त हान्दिनँ होला नि त, मैले सकेसम्म त बचाउँछु होला। तर इनकेस मिसनरी चिजमा ठ्याक्क भनेकोलाई लागेन भने त गएन। त्यही भएर म गाडी बाइक चलाउने यो सवारी साधनहरू हाँक्ने मान्छेहरूलाई के अनुरोध गर्छु बार बार भिडियोमा भन्दाखेरि मजाक नगर्नुहोस् भनेर भन्छु क्या। कोही लेनहरू फलो गरिरहेको हुँदैनन्। अब मतलब के त भन्दाखेरि अलिकति रङ साइडबाट गएर अर्कोसँग टच भयो जुध्यो भनेदेखि गल्ती कसको भन्ने हुन्छ नि त। अनि गल्ती कसको भन्ने भन्दाखेरि रङ साइड आउनेको भन्छ होइन। अनि यो बाइकवालाहरू अनि अरू अरू गाडीहरू हुन्छ नि, अझ लोकल गाडीहरू भयो होइन, रङ साइड अलिक बेसी कुदाइरहेको हुन्छ क्या। जस्तै यहाँ त डिभाइडर राखिदिएको छैन नेपालको, फेरि त्यही त छ नि होइन, सडकको डिभाइडर राखिदिएको छैन। अब यो बिचको लेन भयो, यो लेन भन्दा यता यतापट्टिबाट आएको हुन्छ नि। अब यहाँबाट जानेले कतिसम्म बचाउँछ होइन, नत्र लाग्यो भने त गएन। म जाने चाहिँ खास यता डोमिनरतिर हो, तर एकचोटि इन्टरनेसनललाई एक राउन्ड हानिदिएर जाउँ भनेर भन्ने भयो क्या। किनकि बिहान बिहान यसो भ्यू हेर्न मन लाग्यो होइन, हाम्रो देश छोडेर जानेको भिडहरू कतिको छ त त्यहाँ भन्ने कुरो हेर्न मन लाग्यो। अब के गर्नु, देशमा त्यस्तो राम्रो रोजगारीहरू भइदिएको थियो भने को जान्थ्यो होला र कसलाई होला र रहर त होइन। घुम्न जानु आफ्नो ठाउँमा छ। हेरौँ त भिडभाड पर गाइस, देख्लो भिडभाड। अझ यो भित्रतिर कति धेरै हुन्छ कि मान्छे होइन। अब यो त मैले बाहिरबाट मात्रै कैद गरेको होइन, जस्ट यस्तो छ हालत अहिले इन्टरनेसनल एयरपोर्टको त। ल म चाहिँ जान्छु डोमिनरतिर। डोमिनर भन्दा नि म बस्छु गाई चाहिँ आरएनजिसीमा है। अहिले चाहिँ यहाँ भित्रपट्टि यस्तो राम्रो राम्रो फुलहरू रहेछ नि यहाँ।
हुन त यहाँ गोडमेल यताउताको लागि कति धेरै मान्छे खटाएको हुन्छ है। कहाँको प्लेन उड्यो, यो त इन्टरनेसनल हो र। ढोका खोल पत्रिकामा ढोका खोल न हौ, ढोका खोल, रन्काइदिन्छ है म। नमस्ते। ल म गाइज आरएनजिसीबाट निस्केँ अनि उहाँ जानुपर्ने म अराइभलमा, किनकि त्यहाँनिरबाट पिक गरेर जान्छु म सिधै अफिस। पार्किङ छिर्ने भए यताबाट जानु पर्थ्यो गाइज, म पार्किङमा नबस्ने भएकोले यताबाट सिधै जान्छु। ए सधैँ मैले राख्ने ठाउँमा त यो गाडी बाहिर बसेछ त, त्यो भएर मैले यता राख्नु पऱ्यो। यत्रो फोहोर पाएन गाडी त गाइज, 3-4 दिन सफा नगरे यस्तो धुलै धुलो। यसलाई टल्काउने हुँदाखेरि गाइज मेरो हालत के भयो त्यस्तो के हो, अहिले त ऐनै हेर्न मिल्ने पो भएछ त्यो त। टल्क्यो। ल मेरो डेली रुटिनमा पर्ने काम सकियो आज बिहानको। को आयो फेरि, सिङ्गर हो कि को? सिङ्गर हो कि कम्पोजर हो देखे जस्तो लाग्यो। ल गाइज अफिसको कामले अलिक टाइम बिजी भएँ म, अहिले चाहिँ गाडीमा आइसकेको छु ब्याक टु। अनि अब चाहिँ भने मेरो खाजा खाने टाइम भइसकेको छ। अनि मैले चाहिँ सकेसम्म 90% चाहिँ मेरो रुमबाटै सर्भाइभ हुन्छ खाजा चाहिँ, because बाहिर फेरो चाहिँ एकदमै महँगो पर्छ। अहिले नर्मल्ली पनि सहरको ठाउँमा 200 रुपियाँको खाजा नखाइकन खाजा खाए जस्तै हुँदैन। अब त्यो कुन खाजामा पनि डिपेन्ड पर्छ हुन त। अब बाहिर होटलतिर खाने फुर्सद हुन्छ हुँदैन होइन, त्यो पनि हुन्छ। अनि धेरै कुरा त्यस्तो हुन्छ। अनि अलिकति हेल्दीको लागि हो भनेदेखि चाहिँ रुमबाटै बोकेर आउनुपर्ने हुन्छ। अनि बाहिरहरू फास्टफुडहरू जङ्क फुडहरूदेखि लिएर अरू बजारको त कस्तो कस्तो हुन्छ अब त्यस्तोहरू खाने हो भनेदेखि त बाहिर जानु पऱ्यो होइन। त्यहाँदेखि पैसा तिरेर अब पैसा पनि कस्तो हुन्छ भनेदेखि दुई तिन दुई डेढ सय दुई सय त नर्मली खर्च हुन्छ नि बाहिर खाँदाखेरि, राम्रो नै हुँदैन। हुन त अब पहिला पहिलाको टाइमतिर हामीले अब त्यस्तै खाँदै पनि गुजाराहरू चलायौँ होइन। अब अहिले चाहिँ सकेसम्म हेल्दी खाउँ भन्ने कुरा हो, अनि पैसा नि बचाउँ भन्ने कुरा हो। यो रह्यो गाइस मेरो खाजा। अब खाजामा यहाँ के के छ भन्दाखेरि चाहिँ यो गाजर, मुला, काँक्रा, प्याज, अनि यो रह्यो चना होइन, अनि यहाँनिर दुई दाना स्याउ। यो रह्यो गाइस मेरो आजको खाजा। अब हुन त सधैँ यस्तै चाहिँ हुँदैन होइन, चना अन्डाहरू अनि कहिले फलफुलहरू त्यस्तै नै भइरहेको हुन्छ। यो देख्दै हुनुहुन्छ गाइस, यो मलाई एउटा सानो अफर आयो। अफर भन्दा पनि यो मलाई चलाउन मन लाग्यो कि अलिक युनिक गाडी छ यो, एकचोटि चलाएर हेर्नु पऱ्यो। यो इभीमा रहेछ है, मैले ट्राई गरेको थिएन कहिले नि, जस्ट एकचोटि ट्राई गरौँ है त। यो जस्ट अनलक। ओ वाउ, भित्रको इन्टेरियर is good. बबाल छ त गाइस गाडी त भित्र त। ए यो चाहिँ जस्ट मैले चलाउनु मात्रै पाएको कि कस्तो हुँदो रहेछ भनेर। अब यसको स्टार्ट कहाँबाट हो थाहा छैन होइन। ए यसको यो कहाँ छ गियर, कहाँ हो यसको? यो अहिले आएको गाडीहरूमा गियर पत्ता लगाउन गाह्रो हुन्छ गाइस। यो त पार्किङ स्टार्ट यो हो कि स्टार्ट नै स्टार्ट त गर्नै पर्छ होला होइन। फेरि स्टार्ट नगरी गाडी कुद्छ भन्नु होला तपाईँहरूले। कस्तो हुन्छ भनेदेखि यसको ब्रेकमा हुन्छ कि स्टार्ट, ब्रेक थिच्नु चाहिँ कि गाडी स्टार्ट हुने पनि हुन्छ। मेरो गाडी थियो सेम स्टाइलको, ब्रेक थिच्यो गियर लगायो सिधै हिँड्यो, स्टार्ट स्टार्ट केही हुँदैन। अनि स्टार्ट अफ गर्नु पर्दा पनि केही गर्नु परेन, टक्क पार्किङमा थिचिदियो, झरेर ट्याक्क लक लगाइदियो गाडी, बस त्यही हुन्छ कि। त्यही भएर मैले त्यस्तै भन्न खोजेँ। ल यसलाई म जहाँ ल यो अन भएको पनि थाहा भएन, स्टार्ट बटन यही रहेछ होइन। कहाँबाट यार सिधै एसीले हान्यो फेरि। अब यसको यही हुनुपर्छ गाइस, कसरी हो यो गियर कन्फ्युज हो यो कस्तो खालको गाडी रह्यो, गियर नै कन्फ्युज। यही होला सम्भवतः, गियर नै कन्फ्युज है। ए यही होला, यस्तो हल्लिने के खालको यस्तो नि गियर आउनु थाल्यो है गाइस गाडीमा। मलाई सार्नु पऱ्यो, न्युट्रल आयो, यो न्युट्रल बल होइन। अब मलाई यस्तो गर्दा यो ब्याक गियर लाग्यो, ब्याक क्यामेरा, गाडी हिँडी पनि सक्यो नि होइन, ब्याक क्यामेरा मात्रै होइन।
तर गाडी लामो छ है, not a joke है। बाहिर गाडी छ, यता छैन। एकचोटि घुमाएर स्वाइँ आयो है त गाइस, कस्टमर यो आयो अगाडि। गाडीमा उड्छ त हौ। अर्काको गाडी एकचोटि ट्राई हानौँ न भनेर नि युनिक लाग्यो क्या, युनिक लागेर त जान्छ त यार। नि त यसबाट त ब्रेकबाट खुट्टा छोड्नु हुँदैन रहेछ त गाडी, उड्नु खोज्दो रहेछ त यता। गियर चाहिँ मलाई सही लाग्यो यो। हो जाँदो रहेछ यार। ठिक छ जियोस्, सही रहेछ जियोस्, मलाई सही नै लाग्यो है गाडी चाहिँ। फेरि यसको अगाडि त्यो छुने लागेको जस्तो देख्यो होला होइन, अगाडि यस्तो चुचो छ नि गाई चाहिँ, फेरि भ्याइदिइहाल्छ फेरि यसको, मलाई त्यो डर त्यो छ। ल आज युनिक गाडी चलाउनु। यो चाहिँ स्पेसली निसानको गाडी हो, इभीमा रहेछ। अनि मैले आजसम्म यो चलाएको थिइनँ कि, अनि मैले जस्ट एकचोटि ट्राई। उफ, अर्को गाडी नै आयो यार। त्यो कुन गाडी हो? त्यो पोर्से हो। ल पोर्से आयो अर्को, त्यो पनि ट्राई गरौँ ल। पोर्से देखाउँछु म गाइस भर्खर है तपाईँहरूलाई। आउँदैछ, पर आउँदैछ पोर्से गाडी, म देखाउँछु। पोर्से भने चाहिँ यो कुन देशको गाडी हो कुनै? हो जाँदो रहेछ कि यो। हाम्रो त त्यस्तो हुँदैन। यो कुन मोडमा छ कुनै यो गाडी? यो जस्तै स्पोर्टमा छ जस्तो छ कि। स्पोर्टमा हो भने चाहिँ अलिकति एक्सिलेटर दाब्न बित्तिकै यस्तो उड्छ नि त्यो गाडी त आयो नि त्यता। पोर्से तपाईँहरूलाई झन् देखाउँ भनेर भनेको गाइस। वहाँनिर लोगो देखिन्छ, यसको लोगो ल देख्नुहोस् गाइस, पोर्सेको लोगो यो। ल पार्किङ भयो गाइस है, यति भएपछि यही हिँड्छ त यार पार्किङमा राख्दा नि। ई पाइडल यहाँ रहेछ नि त, इको यो यस्तो मोड हुन्छ कि गाइस यसको गाडीको। अहिले आएको गाडीहरूमा यस्तो यस्तो मोड हुन्छ, ई पाइडल इको भन्ने हुन्छ कि। ल भन्दा यो मान्छेसँग त गाडी के छ त यार, राम राम, तपाईँलाई भेट्न त यति गाह्रो पऱ्यो नि त।
मेरो भाइ यार, मेरो भाइ।
गाइजमा चाहिँ मेरो पुरानो मित्र दाई हुनुहुन्छ, हामी लगभग कति वर्षपछि भेट्यौँ दाइ? हामी त्यहाँ सँगै काम गरेदेखिको तपाईँ हराएको त लगभग 2 वर्ष धेरै भइसक्यो नि। त्यो गाडी छोडेको कति हो भने त त्यहाँ
10 12 वर्ष
धेर भइसक्यो नि। तपाईँको गाडी एकचोटि चलाउनु यहाँ त। यो पोर्से गाडी गाइज नेपालमा बिरलै पाइन्छ। यो कतिवटा जति होला दाइ नेपालमा?
दुईवटा
दुईवटा। एउटा यो उसले चढाइ देखेको थिएँ हाम्रो यहाँ रक्सीवाला साउले। ल खोल्नु त इन्टेरियर हेरौँ भित्रको, मैले त हेरेको थिएँ नि त गाडी त।
खुलै
खुलै छ। ल गाइस अब पोर्से गाडीभित्र चढेर हेरौँ। लाइफमा पहिलोचोटि सबसे महँगो पोर्से कार चढ्दैछु म। देख्न सक्नुहुन्छ यो कसको हो म चलाउँछु भनेर भनेको ठ्याक्कै हाम्रो विकास सरको पो रहेछ गाडी त। जिन्दगीमा यस्तो गाडीभित्र नि चढ्ने मौका पाइयो फाइनली दाइले गर्दाखेरि। यो चाहिँ हाम्रो दिलीप दाइहरूको अफिसको गाडी रहेछ, मलाई थाहै थिएन। ठ्याक्कै विकास दाइले लिएर आइदिनु भएको छ। विकास दाइसँग पनि भेट्ने मौका पाइयो अनि नयाँ मोडल गाडीमा पनि चढ्ने मौका पाइयो। आजको भिडियोमा स्पेसल दाइलाई म आज खाजा खुवाउँछु, मलाई तपाईँको दाइको गाडी चढाउनु भयो, दाइलाई म खाजा खुवाउँछु, पैसा चाहिँ तिर्नु नि।
ओके।
बवाल इन्टेरियर रहेछ यसको फ्युचरहरू जान्न मन लाग्यो मलाई।
के
ए यो मोड होला होइन यसको, यो स्पोर्ट इको नर्मल के के हुन्छ यसमा?
मोडल
कतिवटा छ मोड?
स्पोर्ट इको
आइपाइडल होला, चारवटा होला जम्मा, प्रायःको त्यही त हुन्छ नि। राम्रो राम्रो राम्रो। के हो यो स्क्रिन पनि अल्लो छ यहाँ, यो पनि स्क्रिनै हो, यो टच हुन्छ यो चाहिँ टच हुन्छ, यो सबै स्क्रिन।
हुँदैन त्यो
ए भगवान्, यो के के हो त? के हो यो त, कहाँ देखेको त नि यो? अगाडि लामो छ कि के यसको पछाडि भन्दा?
अगाडि आउँदैन।
पछाडिको सिट पनि बबाल छ। कति होला त यसको
यसरी गर्ने मात्र बस्न सकिने यहाँबाट त त्यस्तै छ,
है?
थिच्ने बित्तिकै सय पुग्छ।
अनि यो त 2-3 सेकेन्डमा कतिको स्पिड पक्रिन्छ भन्थ्यो। अनि यो यतिको खुल्लै हो यहाँ नि स्क्रिन, यो एसी सेसी होला होइन यो सबै। यो ब्रेक थिच्नु बित्तिकै अन हुने होइन र?
हो पर्दैन,
खै त नि यो पनि हाल्नुपर्छ र? यो स्टार्टै गर्नुपर्ने हो यो? यहाँ रहेछ स्टार्ट बटन हो,
ब्रेक थिएन।
थिची त रहेछ नि। ए यसको गियर यो हो, माटोक्ने कति ठाउँमा छ हो गियर पनि। अहिले मात्र त्यो एउटा निसानको गाडीको यहाँ न यस्तोमा थियो है, प्लित्त प्लित्त उम्लाले खेलाउने गियर रहेछ। यसको यहाँ छ है गियर, मेरो यहाँ छ फेरि। हे भगवान्, यो स्टार्ट यो के हो यो?
त्यही हो स्टार्ट।
अनि स्टार्ट हान्नुपर्ने रहेछ नि, मेरो त स्टार्ट नगरी कुद्ने हो नि त यस्तोमा डाइरेक्ट थिचेर।
यो पनि हुन्छ।
अफ भयो नि त, यसले नि अफ गर्ने। तातो आयो एकदम, खै त हौ। ल बबाल गाडीमा चढियो। Thank you so much दाइ, मेरो रहर पुरा हो।
केटाकेटीको रहर पुरा गरिदिनु भयो हिसाबले। ढोका पनि गर्दै खुल्छ। ल यसको फ्युचर हेर त। ओहो हो हो, यो पोर्सेको ठाउँमा तपाईँलाई सुहाएन कि के हो दाइ? बस्नु बस्नु, म एक दुईवटा फोटो हानिदिन्छु तपाईँको। गाइज अहिले म रुम आइपुगेँ होइन, आउन बित्तिकै हिटर अन गरेर तापिरहेको छु। यस्तो जाडो हुन थाल्यो नि गाइज काठमाडौँमा अहिले त। अनि अहिले त रातिको अब 7 बज्न लागिसक्यो होइन। अनि मम्मीले के बनाउनु भयो त भन्दाखेरि साग पाकेछ गाइज, यहाँनिर रोटी अब तातै खाइहाल्ने। अनि एडिटिङतिर लाग्छ गाइज म। हिटर त छोड्नै मन लाग्दैन होला त, बिजोग हो। ए गाइज आमैले रोटी खाँदैछन्, मैले खाइसकेँ, देखाउनै बिर्सेछ भने खाना गर्दा अब जाडोमा के गरौँ के गरौँ भइरहेको थियो। सब भनेदेखि चाहिँ भिडियो इन गर्नुपर्ने हुन्छ, किनकि म भिडियो एडिटिङतिर लाग्छु। अनि मेरो आजको डेली रुटिन बिहानदेखि बेलुकासम्म के के हुँदो रहेछ त मेरो देखिहाल्नुभयो होला होइन। रुममा त्यहाँबाट अफिसमा बित्छ मेरो दिनहरू यस्तै गरेर। अनि आज मेरो होल डेको होइन, मैले जे जे गर्छु सबै थोक देखाएँ। अनि के कस्तो लाग्यो त भन्नु होला कमेन्ट गरेर। नयाँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। भेट्छौँ हामी भोलिको भ्लगमा। Thanks for watching, bye.